छोरा, बाबु छोरा, ल हिँड, तिमीलाई आज नयाँ जुत्ता, कापी, कलम, झोला, स्कुल ड्रेस किनिदिन्छु।
हो र बाबा, पछि किन पनि त भइगयो नि, अहिलेको लागि चलिरहेको रे।
बाबाले हिँड भनेपछि हिँड न।
हुन्छ बाबा, म गएर रेडी भएर आउँछु।
ल जाऊ जाऊ, छिटो आइहाल है। आज बिदा दिन, यसो बजारतिर जाइन्थ्यो होला नि छोरा लिएर।
ल बाबा जाउँ।
ए रेडी भयो? ल हुन्छ प्रतिभा, म यसो बजारतिर पुगेर आउँछु।
ल हस्। ल।
ल हिँड बाबु। साहुजी, बाबुलाई एक जोड जुत्ता चाहिएको थियो।
ल हेर्नु न, त्यही छ।
ल बाबु रोज, कस्तो जुत्ता लगाउन मन लाग्छ?
यहाँ फाटेको जुत्ता पनि बनाइदिनुहुन्छ?
बनाइन्छ बाबु, बनाइन्छ।
बाबा, यहीँबाट लगेको पोहोरको जुत्ता हल्का फाटेको मात्रै छ, त्यसैले सिलाएर लाउँदा अरू एक वर्षलाई पुगिहाल्छ। भो बाबा भो, नयाँ जुत्ता नकिनौँ भो।
होइन छोरा, त्यो जुत्ता धेरै पुरानो पनि छ, उक्किसकेको छ, छोडिदेऊ त्यो, रोज नयाँ कुन लाउने हो? ल रोज।
बाबा, म नयाँ जुत्ता किन्दिनँ, भोलि त्यही पुरानो जुत्ता लिएर आएर सिलाइदिनु, म त्यही लाउँछु। हेर्नुहोस् बाबा, जाम, नयाँ जुत्ता नकिन्ने।
अब तिमी नै त्यसो भन्छौ भने के भनौँ त खै। ल त साहुजी, छोराले अब जुत्ता नकिन्ने भन्ने हो के रे, हामी लाग्छौँ भयो।
ल हुन्छ, हस् त, आउँदै गर्नु होला फेरि पछि।
ल फेरि आउँदै गर्छौँ।
ए हेर त, चस्मा त फाट्टै खसेको थियो, फुटेछ यो त, यस्तो भएछ। अब यो खै मिल्छ यो, हेर त।
खै यो त मिल्दैन होला, छोरालाई अर्को ल्याउनु पठाइछैन,
ए हुन्छ, अब त्यही त गर्नु पर्ला नि छोरालाई।
यो त मिल्दैन।
मिल्दैन है, फाट्टै गयो कि।
बाबा, मलाई नयाँ जुत्ता किनिदिनेको साटो हजुरबुवालाई नयाँ चस्मा किनिदिनु, किनकि हजुरबुवाको चस्माको सिसा खसेको खसै गर्छ।
ल ल बाबु ल, भोलि तिम्रो हजुरबुवालाई ल्याएर आँखा जाँच गराएर चस्मा किनौला। अहिले तिमीलाई स्कुल ड्रेस किन्न जाउँ है।
हस्।
साहुजी, बाबुलाई एक सेट ड्रेस सिलाइदिनु पर्ने थियो, नापिदिनुहोस् त।
हजुर। ल बाबु यता आऊ, भइहाल्छ नि।
अङ्कल, सर्ट अलि लामो सिलाइदिनु है, यहाँसम्म।
त्यहाँसम्म त धेरै ठुलो हुन्छ नि, किन र बाबु त्यति लामो सिलाउन खोजेको?
केही छैन बाबा, अलिकति ठुलो भएर केही हुन्न। अहिले अलिकति ठुलो भयो भने त्यही सर्ट मलाई अर्को वर्ष पनि काम लाग्छ। पोहोरको सर्ट पनि त यस्तै नयाँ जस्तै त छ नि, तर अलिकति छोटो भएर पो लाउन नमिलेको। ल अङ्कल, मलाई हो यहाँसम्म आउने सर्ट सिलाइदिनुहोस् है।
बाबु त बहुत समझदार छ नि त।
खोइ साहुजी, म पनि अचम्म पर्छु। हुन्छ त साहुजी, लाग्छ म अहिले।
हस् त हस्।
ल बाबु हिँड।
खोइ त बजार त सामान लिन जान्छु भनेर जानुभएको थियो, केही ल्याउनु भएन?
छोराले त केही किन्नै मानेन।
बाबु छोरा मिलन, बाबु यता आऊ त। बाबु छोरा, तिमीलाई यति राम्रा कुरा कसले सिकाउँछ?
बाबा, मैले देखिरहेको छु कहिले मम्मीले साडी नकिनेर, कहिले हजुरले पुराना जुत्ता लाएर मेरो लागि पैसा बचाएर नयाँ कापी किताब र लुगाहरू किनिदिनुहुन्छ। टोल छिमेकमा सबैजना भन्ने गर्छन्,
त्यो हाम्रो त्यो रेशम दाई छन् नि, त्यो रेशम दाई होइन के विधि सोझो हो र भनेको के होइन, यो त्यति ठुलो पोस्टमा पुगेर पनि होइन दायाँ बायाँ तलमाथि केही गर्दैनन् भने।
हजुर हजुर हजुर। त्यही त सबैले त्यही कुरा गरिरहेछन् गाउँभरि हल्ला चाहिँ एकदम सही छ भन्छन्।
त्यही त, यो कति असल मान्छे हुन्, कति राम्रा मान्छे हुन् तिनी।
त्यही।
खै तेरिका।
सबैजना भन्ने गर्नुहुन्छ हजुर एउटा इमान्दार मान्छे रे। जबकि हाम्रै छिमेकी राजुको बाबालाई सबैजना चोर, कुकुर, बेइमान, भ्रष्टाचारी के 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 भन्ने गर्छन्। जबकि तपाईँहरू दुईजना सँगै अफिसमा काम गर्ने गर्नुहुन्छ। गाउँलेहरूले हजुरको प्रशंसा गर्दा मलाई एकदमै खुसी र आनन्द लाग्छ। त्यति मात्र हो र हजुरबुवा हजुरआमाले हजुरको धेरै तारिफ गर्नुहुन्छ।
यसो सोद्धाखेरि हाम्रो छोरो जस्तो गतिलो राम्रो त कसैको छैन जस्तो लाग्छ। त्यत्रो पढे लेखेको, त्यत्रो हाकिम भएर पनि हामीलाई तलमाथि यताउति कहिले होइन माया गर्छ जतिखेर पनि। त्यही जस्तै हाम्रो जस्तै छोरो सबै आमाबाबुको भइदिए त कति राम्रो हुन्थ्यो। देश त कहाँ पुग्थ्यो कहाँ पुग्थ्यो है।
बाबा, म चाहन्छु मलाई कुनै पनि नयाँ ड्रेस नकिनिदिनुहोस्, नयाँ जुत्ता नपाइयोस्, तर कसैले पनि हजुरलाई चोर, बेइमानी, भ्रष्टाचारी, कुकुर नभनोस्। बाबा, म तपाईँको पाखुरी बन्न चाहन्छु, बोझ होइन।
वाह छोरा वाह, वाह मेरो शेर वाह, तिमी यति ज्ञानी छौ भन्ने कुरा मैले आज बल्ल थाहा पाएँ। तिम्रो मम्मीको, हजुरबुवा आमाको यस्तै उदार मनको बलले त मलाई भ्रष्टाचारी, ठग, बेइमान बन्न दिँदैन। तपाईँहरू आफ्ना बच्चा बच्चीलाई धन सम्पत्ति जम्मा गरिदिनु कुनै आवश्यक छैन। व्यावहारिक शिक्षा प्रदान गरिदिनुहोस्, त्यो नै सबैभन्दा ठुलो सम्पत्ति हो।